हेलो गाइज, आज चाहिँ हामी घरमै बिरयानी बनाएर खान लागेको। अनि बिरयानी बनाएर खानको लागि यहाँ प्याज काट्दै हुनुहुन्छ हाम्रो भाउजू, अनि टमाटर पनि काट्ने सुरुमा छ। यता के अरे बा भाउजू यो?
तेजपत्ता।
तेजपत्ता। बिरयानीको लागि पानी रेडी हुँदैछ। अनि पानीमा छ ल्वाङ, सुकमेल, तेजपत्ता, तेल र नुन हालेर यहाँ पानी तताउँदैछौँ। त्यसपछि अहिले हामी चामल पनि उमाल्नेछौँ र बिस्तारै हजुरहरूलाई बिरयानीको सबै रेसिपी देखाउने नै छौँ। हेर्नुहोला, अन्तिमसम्म साथ दिनुहोला। अनि हामीले यहाँ भर्खरै चामल एड गरेका छौँ, भिजाएको चामल।
यसलाई 80% कुक गर्छौँ।
यसलाई यहाँ 80% कुक गर्छौँ दिदीले भन्नु, मलाई त थाहा होइन। हाम्रो मेन कुक अर्कै हुनुहुन्छ यहाँ, म चाहिँ साइडमा हेरेर सिक्नेवाला। हजुरहरू पनि सिक्नु होला हेरेर। अनि यो 80% सम्म पाकिसकेको चामललाई हामी निकाल्दैछौँ। यता यो भाँडाबाट निकालेर साइडमा अर्को भाँडामा राखेर राख्दैछौँ। यहाँ तेल, अब यसमा चाहिँ मासु भुट्ने र पहिला यहाँ प्याज भुटेर निकाल्ने, प्याजलाई तार्ने, त्यसपछि यसमा मासु भुट्नेछौँ। तेलमा प्याज एड भइसकेको छ। अब यसलाई चाहिँ गोल्डन ब्राउन हुने गरी के अरे तारेर चाहिँ निकाल्नुपर्छ। कोइला त पुरै गोल्डन ब्राउन भइसकेको छ हाम्रो प्याज।
अब यसमा मासु राख्ने। भ्लगरहरू छ।
यसमा चाहिँ मासु एड गर्दै, यो मासु चाहिँ हामीले दिउँसै काटेर यसमा मसला, नुन मसलाहरू सबै एड गरेर अनि कागती पनि हालेर
म्यारिनेट गरेर राखेको
बनाइराखेका थियौँ।
ल पानी ल्याउँदा पानी हाल्नुपर्छ यहाँ अलिअलि।
बिरयानीसँग यहाँ फ्रेन्च फ्राई पनि रेडी हुँदैछ। आलु फ्राई भन्छौँ हामी त है। बिरयानी रेडी छ।
बिरयानी।
यमी।
यमी।
रायता। अनि हो मैले खिचिरहेको छु। ठिक छ।
यो सबैमा दिइहाल्छ यो फेरि
किन? आमाले कि नन्दाले? रेडी भइसकेको, हामी अब खाना लागेको। ठिक छ।